बनाइसक्यो होला। अब रुक, यो हामी चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया भनेको first moment of area with respect to x र why axis भनेको के भनेको थियौँ? अफ एक्सआई एआई भनेको first moment of area with respect to y axis, summation of yi ai भनेको चाहिँ first moment of area with respect to x axis भनेर भनेको थियौँ। अब यो हामीले अहिले निकालौँ होला, निक्लिहाल्छ, के समस्या भएन। सेन्ट्रोइड निकालेपछि त्यो आफै निस्किन्छ क्या। अब हेर, यस्तो खालको क्वेसनमा चाहिँ एकदम ध्यान दिएर सुन है। अब हामीले समेसन अफ एक्सआइएआई गरेर गर्छौँ। यसो गर्दाखेरि चाहिँ हामीलाई यहाँ एरिया आउँछ, एरिया पनि आउँछ र एक्सको कोअर्डिनेट पनि आउँछ। यिनीहरू एक्सको कोअर्डिनेट हो। वाइआईको केसमा पनि तिम्रो चाहिँ समेसन अफ वाइआई एआई गर्दाखेरि पनि तिम्रो चाहिँ यस्तो आउँछ, के आउँछ? वाइ आउँछ, वाइआई पनि आउँछ, एआई पनि आउँछ। यहाँनिर हाम्रो यो अल the quantities है, ए एक्स why यो सबै तिनटै चिजहरू के हुन सक्छन् भनेपछि नेगेटिभ पनि हुन सक्छन्, पोजिटिभ पनि हुन सक्छन्। यिनीहरू नेगेटिभ पनि हुन सक्छन्, पोजिटिभ पनि हुन सक्छन्, हामी डराउनु हुँदैन। अब एक्स र why negative हुने केस भनेको त केही समस्या भएन। एक्स र वाइ त तिम्रो कोअर्डिनेट हो, कोअर्डिनेट र तिमीले ओरिजिन कुनै पोइन्टमा मानेको छौ, जस्तै यहाँनिर चाहिँ यो पोइन्टमा ओरिजिन मानेको छ भनेपछि यता एक्स त पोजिटिभ छ सबैको। यो तिम्रो यो ट्रायङ्गलको लागि चाहिँ तिम्रो के हुने भयो? ट्रायङ्गलको लागि चाहिँ वाइ त तल नेगेटिभ एक्सिसमा जाने भयो भनेपछि तिम्रो चाहिँ कतातिर मानेको छौ भन्ने के, यता चाहिँ why axis मानेको छौ, यता चाहिँ एक्स एक्सिस मानेको छौ, तिम्रो फिगर चाहिँ यता पऱ्यो मानौँ यस्तो खालको ट्रायङ्गल छ, मानौँ यस्तो खालको ट्रायङ्गल, अनि यहाँनिर यस्तो खालको सेमी सर्कल छ, प्लस चाहिँ यता एउटा रेक्टेङ्गल छ, अनि तिम्रो चाहिँ यता ट्रायङ्गल छ, यस्तो खालको केही गन्जागोल यस्तो खालको फिगर आइरहेछ मानौँ है। यस्तो खालको फिगर आइरहेछ भने तिम्रो चाहिँ यो फिगर यो वान भन्ने सेपको लागि चाहिँ तिम्रो एक्स एक्स बाई एक्स why भन्ने कोअर्डिनेटै हो। सिम्पल एक्स भनेको के रहेछ? कोअर्डिनेट हो। भनेको यो ओरिजिन हो भनेदेखि चाहिँ ओरिजिन यता तल त तिम्रो नेगेटिभ पर्ने भयो, एक्स र वाइ सबै नेगेटिभ पर्ने भयो। अब यही हामीले क्वेसन गर्न थालेकै केसमा पनि, यही हामीले क्वेसन गर्न थालेकै केसमा के छ, यो तलको ट्रायङ्गलको लागि चाहिँ यो वान मानौँ, यसलाई वान मान्यो भनेदेखि चाहिँ यो ट्रायङ्गलको लागि चाहिँ why coordinate चाहिँ नेगेटिभ पर्छ, किन तल छ डाउनर छ नि त, नेगेटिभ पर्छ। यो एक्स र why coordinate negative पर्ने कुरा त हामीले सिम्पल कोअर्डिनेट सिस्टमबाट जुन चाहिँ नेगेटिभ आउँछ त्यसलाई नेगेटिभ लेख्ने, जुन चाहिँ पोजिटिभ आउँछ त्यसलाई पोजिटिभ लेख्ने, त्यो केही समस्या भएन। अब कहिलेकाहीँ हाम्रो एरिया पनि नेगेटिभ हुन्छ क्या, एरिया पनि नेगेटिभ लेख्नुपर्ने हुन्छ। एरिया नेगेटिभ कति बेला लेख्ने, घटाउनु पर्ने छ भनेदेखि चाहिँ जस्तै हेर त यहाँनिर हाम्रो यो सेप छ, यो सर्कल बनाएको छ नि, यो सर्कल यो त होल हो क्या, भनेको यो सेपमा चाहिँ यो सर्कल चाहिँ होल हो भनेपछि हामीले सबै जोडिन्छ होइन, यो सर्कल चाहिँ होल हो, यो घटाउनु पर्ने चिज हो। यसरी घटाउनु पर्ने चिजमा चाहिँ हामीले एरियालाई चाहिँ नेगेटिभ बनाइन्छ, यसलाई चाहिँ हामीले एरियालाई चाहिँ नेगेटिभ बनाइन्छ। अब चाहिँ यसलाई चाहिँ एरियालाई नेगेटिभ बनाइन्छ। यति चिज चाहिँ सम्झिनु पर्यो। यति चिज सम्झ्यो भने तिमीले यो मोमेन्ट अफ के सरी सेन्ट्रोइड निकाल्ने कुनै पनि बिल्ट सेक्सनको सेन्ट्रोइड निकाल्न सक्छौ है त, जस्तोसुकै सेक्सनको सेन्ट्रोइड निकाल्न सक्छौ। सम्झिनु पऱ्यो के दुईवटा, एउटा चाहिँ एक्स र वाइ पनि नेगेटिभ हुन सक्छन्, तर एक्स र वाइको लागि त सिम्पल तिमीले ओरिजिन मानेको छौ, ओरिजिनदेखि चाहिँ एक्स र वाइको कोअर्डिनेट मात्र लिने हो, कता पोजिटिभ हुन्छ कता नेगेटिभ हुन्छ तिमीले चाहिँ 8 कक्षामै सिकेको कुरा तिमीलाई आउँछ मजाले, के समस्या। एरिया कति बेला नेगेटिभ लिने, एरिया चाहिँ घटाउनु पर्ने एरिया आयो भने त्यसलाई चाहिँ एरिया नेगेटिभ लिने है, घटाउनु पर्ने एरिया आयो भने त्यसलाई चाहिँ एरिया नेगेटिभ लिने। ल अब यसलाई चाहिँ घटाउनु पर्ने एरिया चाहिँ त्यो एरिया नेगेटिभ लिने भनेर भन्यो है। अब यसमा चाहिँ हामीले के गरौँ भने यो चाहिँ ओरिजिन भयो, त्यो ओरिजिनलाई ओ लेख, यसलाई चाहिँ ओरिजिन ओ लेखिदिउँ हामीले, केही समस्या भएन, नलेखे पनि हुन्छ, आफूले बुझे पनि भयो है। अब त्यसपछि यहाँनिर चाहिँ तिम्रो यहाँनिरबाट एउटा सेमी सर्कल स्टार्ट भयो है, माथि सेमी सर्कल स्टार्ट भयो भनेपछि हाम्रो स्टेप वानमा चाहिँ यो एक्सिस फिक्स गर्ने थियो, क्वेसन स्टेप वानको एक्सिस फिक्स गरिसकेको छ। त्यसपछि यसलाई डिभाइड इन्टु नन सेप भन्ने है, divide the segment into non shape. ल हेर त हामीले जानेको सेपमा डिभाइड गरौँ। ल अब मैले यहाँनिर एउटा लाइन तानेँ भने यहाँ तल एउटा चाहिँ ट्रायङ्गल बन्यो है, तल एउटा चाहिँ ट्रायङ्गल बन्यो, यता चाहिँ रेक्टेङ्गल बन्यो, माथि सेमी सर्कल बन्यो र यहाँनिर सर्कल बन्यो। फरक फरक सेप बन्यो है, दुईवटा रेक्टेङ्गल पनि बनाएको छैन, अघि चाहिँ हाम्रो तिनवटा रेक्टेङ्गल बनाएको थियो नि, त्यसो दुईवटा रेक्टेङ्गल पनि बनाएको छैन, सिम्पल अरू चारवटै सेप फरक फरक बनाएको छ। यो चाहिँ ट्रायङ्गल बनाएको छ, यो चाहिँ ट्रायङ्गल भयो, यो चाहिँ रेक्टेङ्गल भयो, यो चाहिँ सेमी सर्कल भयो, यो चाहिँ सर्कल भयो है। अब मैले यहाँनिर त्यो लाइन त मेटिनँ, अरू चाहिँ मेटेँ। अब तिमीलाई 1 2 लेख्न मन छ भने लेख, भनेको चाहिँ ट्रायङ्गललाई 1 लेखिदेऊ, रेक्टेङ्गललाई 2 लेखिदेऊ होइन, अनि त्यसपछि चाहिँ सेमी सर्कललाई र सर्कललाई चाहिँ लेखौँ न, यो सर्कललाई चाहिँ 3 लेखिदेऊ, सेमी सर्कललाई चाहिँ 4 लेखिदेऊ होइन। यता क्वेसनमा सोल्युसनमा लेख है, भनेको चाहिँ 1 भनेको ट्रायङ्गल हो, 2 भनेको रेक्टेङ्गल हो, 2 भनेको कम्प्लिट रेक्टेङ्गल है, यो यहाँसम्म हामी कम्प्लिट रेक्टेङ्गल चाहिँ 2 हो, 2 भनेको रेक्टेङ्गल हो, 3 भनेको सर्कल हो, 3 भनेको सर्कल हो, र 4 भनेको चाहिँ के हो तिम्रो सेमी सर्कल हो, सेमी यो सर्कल हो।
ल अब यस्तो क्वेसन गर्नु पऱ्यो भनेदेखि चाहिँ अब मैले अघिल्लो क्वेसनमा चाहिँ सिम्पल एउटा चाहिँ सजिलो थियो, त्यो भएर जसरी गर्दा पनि केही समस्या भनेर गरिदिएँ। गर्नु त जसरी गर्दा पनि समस्या हुन्न। त्यो सिम्पल यसमा चाहिँ तिमीले टेबल बनाएर भने टेबल बनाएर गऱ्यो भने एकदम सजिलो हुन्छ। यस्तो खालको टेबल है, यहाँ लेख त कम्पोनेन्ट्स। अब कुन हो कम्पोनेन्ट चाहिँ होइन, कम्पोनेन्ट कुन हो, यसको एरिया निकाल्नु पहिला हामीले एरिया निकालेर यहाँ एआई लेखौँ होइन। यति टेबल फिल गरेपछि तिम्रो एन्सर सबै कम्प्लिट हुन्छ क्या, त्यो भयो। अब कम्पोनेन्ट हेर त, ल यति टेबल बनाऊ। कम्पोनेन्ट वानमा चाहिँ मैले रेक्टेङ्गलबाटै सुरु गरौँ न, रेक्टेङ्गलबाटै सुरु गरेर मैले रेक्टेङ्गल किन रेक्टेङ्गल, ट्रायङ्गलबाटै सुरु गरौँ, वानबाटै सुरु गरौँ न होइन। ट्रायङ्गल भनेको वान हो है, यो वान हो ट्रायङ्गल भनेको। ल ट्रायङ्गलको एरिया कति हुन्छ पहिला एरिया नै भनौँ त, ल ट्रायङ्गलको एरिया कति हुन्छ ल भन।
Half base into height sir.
हो, हाफ बेस इन्टु हाइट हुन्छ। ट्रायङ्गलको area half base into height भनेको यहाँ बेस हाइट कति हो त?
120 base 60 height.
हो, 120 base 60 height भनेपछि हाफ बेस इन्टु हाइट भनेको हाफ इन्टु 60 इन्टु 120 भनेको चाहिँ त्यो चाहिँ यो 60 इन्टु 60 यस्तै भयो, 3600 होला यो, 3600 भयो यस यति नै भयो है। त्यहाँदेखिको 120 डिभाइड बाई 2 भनेको 60 नै भयो, 6 6 36 होइन, त्यो भयो। अब एक्स बार भनेको हेर त मैले के भनेको थिएँ, अब चाहिँ हेर है, अब चाहिँ तिम्रो मैले यहाँ यो चित्र फेरि बनाउँछु, तर त्यो पपुलर सेपहरूको चाहिँ बुझिराख, तर मैले ट्रायङ्गलको चाहिँ फेरि अब यहाँ चाहिन्छ मलाई बुझाइनु पऱ्यो है। मैले के भनेको छु भने तिम्रो चाहिँ यो जुन राइट एङ्गल छ नि, जहाँनिर राइट एङ्गल छ, यो राइट एङ्गलदेखि चाहिँ तिम्रो बोथ साइडमा के, राइट एङ्गलदेखि चाहिँ बोथ साइडमा लेन्थको डिभाइड बाई 3 हुन्छ कि। जस्तै चाहिँ यता चाहिँ मानौँ यसलाई चाहिँ लेन्थ मानेको छ भने यो चाहिँ यो पोइन्टबाट चाहिँ एल बाई थ्रीमा पर्छ सेन्ट्रोइड, राइट एङ्गलदेखि है, यो चाहिँ एल बाई थ्रीमा पर्छ। यता चाहिँ तिम्रो बी छ टोटलमा भने, यो चाहिँ बी छ भने यहाँनिरदेखि चाहिँ कतिमा पर्छ, बी बाई थ्रीमा पर्छ सेन्ट्रोइड। ठ्याक्क बी सेन्ट्रोइड चाहिँ यहाँनिर कति पर्छ, यो पोइन्टदेखि पनि एल बाई थ्री, यो पोइन्टदेखि पनि बी बाई थ्रीमा पर्छ। त्यस्तो हो भने मलाई भन त यसको चाहिँ एक्सको सेन्ट्रोइडको एक्स कोअर्डिनेट कति पर्छ त, कति हुन्छ त्यो ट्रायङ्गलको?
40 सर।
40 भनेको चाहिँ यो राइट एङ्गलदेखि चाहिँ लेन्थ बाई थ्रीमा पर्छ भनेपछि 120 बाई थ्रीमा पर्छ भनेपछि 120 डिभाइड बाई थ्री भनेको 40 हुने भयो। यो ठिक छ। ल वाइ बार भन त मलाई कति हुन्छ?
20।
120 डिभाइड बाई थ्री भनेको यो 40 हुने भयो होइन त, 40 भयो। अब वाइ बार भनेको चाहिँ तिम्रो फेरि 60 डिभाइड बाई थ्री नै हो, हुन चाहिँ 20 नै हो। तिमीले भनेको चाहिँ 60 डिभाइड बाई थ्री भनेको 20 नै हो, तर चाहिँ कहाँ छ, नेगेटिभ एक्सिसमा छ, यो ओरिजिनदेखि तल छ भनेपछि यसलाई चाहिँ हामीले माइनस यति लेख्नु पऱ्यो, यो भनेको माइनस 20 हुने भयो। मैले यहाँनिर माइनस 20 लेखेँ है त। तिमीले चाहिँ सबै लेखेर लेख, जस्तै -1/3 इन्टु 60 लेख is equal to -20 लेख। ल अब चाहिँ यो कम्प्लिट गरेर त एआई इन्टु एक्सआई कति आउँछ, एआई भनेको 3600 इन्टु एक्सआई कति आउँछ कम्प्लिट गरेर यहाँ राख। अनि
14 40 00 सर।
कति भन्नुभयो एआई इन्टु एक्सआई कति?
14
14 40
40 अनि दुईटा जेरो सर।
दुईटा जेरो होइन, दुईटा जेरो मैले गरेर पनि मिलाइसकेको थिएँ। अब एआई इन्टु वाइआई कति हुन्छ भन त यहाँ?
-72 तिनवटा जिरो।
-72 तिनवटा जेरो। यो दिवेश भाइले एकदम काम गरिरहेको, अरूले पनि काम गरेर है। आज त त्यो दुई तिनजना बोलिरहेको मलाई खुसी लागिरहेको, अरू दिन एक दिनमा एक दुईजना मात्रै बोल्छन्। केटाहरू कहाँ गयो, म्युट गरेर गयो कि कता गयो, अब विरक्त लाग्छ जिन्दगी यस्तै रहेछ भन्ने पढाइ जस्तो गर्नुपर्छ। जिन्दगी यस्तै रहेछ भन्ने पढाइ गर्नुपर्छ गयो। रेक्टेङ्गल हेरौँ है, रेक्टेङ्गल भनेको चाहिँ हाम्रो टूमा हाम्रो रेक्टेङ्गल राखेको छ है। रेक्टेङ्गलको एरिया कति हुन्छ भन्नु मलाई सजिलो छ।
Length into breadth sir.
कति?
200 into 80.
L into B.
L into भनेको 80 चाहिँ तिम्रो के भयो, 80 भनेको चाहिँ
120 into 80.
80 into 120 होला नि सिधै होइन र?
Yes, sir.
हो सर।
यो भनेको कति आउँछ? 96।
9600।
9600।
यसको एक्स बार कति आउँछ त? यो रेक्टेङ्गलको एक्स बार कति आउँछ त?
40, यस्तो 60 comma 40.
60 comma 40 भनेको तिम्रो 120 डिभाइड बाई 2 भनेको चाहिँ यसको चाहिँ 60 चाहिँ पोजिटिभ भयो होइन, एक्स बार चाहिँ, वाइ बार चाहिँ तिम्रो माथि 40 भनेको त हो नि होइन, 80 डिभाइड बाई 2।
Yes.
यो भनेको 40 एकदम सजिलो छ। ल यो एक्स एआई एक्स कति आउँछ निकाल त ल।
5
576 तिनवटा जिरो।
576 अनि तिनवटा जिरो।
भनेको 576 तिनवटा जिरो, यता
384 तिनवटा जिरो।
384 तिनवटा जिरो है त। अब रेक्टेङ्गलको पनि हामीले निकालिदियो। रेक्टेङ्गलको पनि निकालिसके पछाडि चाहिँ अब फेरि हेर त, अब रेक्टेङ्गलको चाहिँ पहिला चाहिँ हामी सेमी सर्कल निकालौँ अनि सर्कलको निकालौँ होला है। हुन त जे सर्कल के निकाल, के भन, सर्कलकै निकाल ल।
मोबाइल।
सेमी सर्कल निकालेर माइनस गर्ने होला होइन सर लास्टमा?
अनि त्यो सबै सामान।
भनेको अरू त माइनस साइनस के हेर्नु पर्ने, त्यो घटाउनु पर्ने सेक्सनमा माइनस हेर्ने हो। त्यो घटाउनु पर्ने सेक्सन तिम्रो सर्कल हो, सर्कल त होल हो नि त, सर्कल चाहिँ होल हो। ए सर्कललाई चाहिँ घटाउनु पर्ने हो, सेमी सर्कललाई घटाउनु पर्ने होइन। हामी पहिला सर्कल चाहिँ के गरौँ, के भन सर्कल ल, सर्कल हेर्दा 3 नम्बरमा सर्कल चाहिँ 3 नम्बरमा सर्कलको चाहिँ एरिया कति हुन्छ मलाई पहिला भन त्यो सर्कलको।
Pi r square.
Pi r square, pi r स्क्वायरको value ठ्याक्कै
540 square.
Pi into 40।
540.
Pi into 40 square. यसको चाहिँ एन्सर कति आउँछ भन्नु मलाई?
5024।
600 pi.
ल ल, 502 5026 आउँछ होला।
5026 हुन्छ सर, 5026।
ल ल, 5026 है।
5026.54।
भनेको सर्कलको हेरेर त तिम्रो चाहिँ यो सबै सेक्सनबाट खासमा यो सर्कल यो 3 भन्ने सेक्सन छैन भने एक त सुन त तिम्रो हामीले चाहिँ यहाँनिर 1 ट्रिएङ्गल अनि 2 रेक्टेङ्गल र 3 सेमी सर्कल मात्र राखियो भने यो कम्प्लिट फिगर बन्छ हो किन भन्दा यो सर्कल छोड्यो यहाँनिर यसलाई पनि ह्याच गर्ने कम्प्लिट फिगर बन्छ। हामीले चाहिँ यो सर्कल चाहिँ फेरि त्यहाँबाट त्यो कम्प्लिट फिगर बनिसकेपछि त्यहाँबाट चाहिँ हामीले हटाउने हो कि। त्यसो मैले हटाउनु पर्ने सेक्सनमा चाहिँ एरिया नेगेटिभ हुन्छ भनेर भनेको थिएँ मैले है। यो चाहिँ हटाउनु पर्ने सेक्सन हो, यसको हामीले एरिया नेगेटिभ लेख्नुपर्छ। यो चाहिँ 5026 नै हुन्छ, यो 5026.24 हुन्छ अझ है, 5026.54 हुन्छ, 54 त्यो 5026 लेखे पुग्छ के भन्दा 50.54 हुन्छ।
Minus 0.59. 5 54।
यो चाहिँ खासमा नेगेटिभ हुन्छ किन यो हटाउनु पर्ने सेक्सन, यस्तै चाहिँ तिम्रो चाहिँ घटाउनु पर्ने सेक्सन छ भनेदेखि चाहिँ त्यसमा चाहिँ नेगेटिभ लेख्नु। मैले चाहिँ अब तिमीलाई ट्युटोरियलहरूमा एक दुईवटा हटाउनु पर्ने सेक्सन भएको क्वेसन राखिदिउँला, त्यसमा चाहिँ के गर्नु पऱ्यो, एरियामा नेगेटिभ लेख्नु पऱ्यो। अब एक्स बार वाइ बार त यसको त पोजिटिभ नै छ, के समस्या भएन। यसको एक्स बार कति मलाई ठ्याक्क भन त। ल
XI भनेपछि
एक्स बार ठ्याक्कै भन त ल।
एकचोटि 80 plus
2 r by pi हुन्छ सर यसको।
60।
20, 80 comma
एक दुईजना भाइले ठिकै एन्सर भने 80
80, 80 sir. 80 sir.
80 चाहिँ के वाइ बार कि x bar?
XI.
X bar 80 होइन ल, वाइ बार होला हो।
60 होला।
हेर न तिम्रो सेन्टर त यो सर्कलको सेन्टर त सेन्टरमै हो नि, यही बिचमै हो नि सेन्टर त, यो ठ्याक्कै यही हो नि सेन्टर त तिम्रो होइन र? यो सर्कलको सेन्टर ठ्याक्कै यही हो।
Sir.
यो सेन्टरको डिस्टेन्स हेरेर त तिम्रो चाहिँ हाफमा पर्दैन र, यहाँ योबाट हाफमै पर्छ भने चाहिँ 60 होला नि त्यो। हेर त 120को त हाफ हो, सेन्टर भनेपछि 60 हो।
60. Y bar हो sir.
वाइ बार चाहिँ तिमीले भनेको 40 हो, भनेको एक्स बार चाहिँ तिम्रो यो सेन्टरको हाफमै पर्ने भयो, यहाँदेखि हाफमै पर्ने भनेपछि चाहिँ 60 हुने भयो। एक्स बार चाहिँ मैले चाहिँ 120/2 भनेको 60 mm लेख्थेँ मैले। वाइ बार भनेको चाहिँ यहाँदेखि चाहिँ यहाँसम्मको डिस्टेन्स लिन पऱ्यो भने चाहिँ 80 छ, कम्प्लिटली 80 नै छ, क्वेसनमा मलाई क्लियरली दिएछ।
80, 80.
यहाँदेखि यहाँसम्मको डिस्टेन्स 80 छ भनेपछि यो चाहिँ 80 हुने भयो। र अब यो दुइटा क्यालकुलेट गर त,
AIXI sir, 301592
301592।
Sir Y बार भन्नु त एकचोटि।
ल ल ठिक छ, म वाइ बारको भन्छु, यो भनेको यो 204123 point यस्तो आउँछ है।
5.89.
वाइ बारको भनेको भाइ यो मैले गोलो जुन देखाइरहेको छु यो चाहिँ यसको सेन्ट्रोइड हो। अब तिम्रो सेन्ट्रोइड हो भनेपछि तिम्रो चाहिँ त्यो सेन्ट्रोइडको why coordinate कति हो भनेर मात्र निकाल्ने हो कि। हेर सेन्ट्रोइडको तिम्रो ओरिजिन यहाँ छ, सेन्ट्रोइडको why coordinate सिधै 80 होइन र, यहाँदेखि 80 होइन र माथि, त्यति नै हो है।
ए अँ।
अब फाइनल हेरौँ ल, यति निक्लेपछि लास्टमा चाहिँ सेमी सर्कल हेरौँ ल। सेमी सर्कल यति क्वेसन गरेपछि तिम्रो चाहिँ सेमी सर्कलको पनि क्वेसन आयो, ट्रायङ्गलको पनि आयो, सर्कलको पनि आयो, सबै भयो क्या। सेमी इलिप्स आयो भने ठ्याक्कै एक्ज्याक्टली सेम हो, के समस्या हुन्न। त्यो चाहिँ लगभग सबै क्वेसन सबै खालको चाहिँ पर्छ क्या ट्राईमा। क्वार्टर सर्कल चाहिँ परेन, क्वार्टर सर्कल चाहिँ अझ क्वार्टर सर्कलमा पनि 4 र 3 पाई नै हुन्छ भने चाहिँ के समस्या हुन्न। सेमी सर्कलको पहिला यसको लागि चाहिँ सेमी सर्कलको सेन्टरको लोकेसन मैले तिमीलाई फेरि एकपल्ट बुझाउँछु है। सेमी सर्कलको सेन्टरको लोकेसन कहाँ हुन्छ भने जस्तै चाहिँ तिम्रो यो खालको सेमी सर्कल हो भने सेमी सर्कलको सेन्टरको लोकेसन कहाँ हुन्छ बुझाउँ है। यो खालको सेन्टरको लोकेसन हो भने तिम्रो यो ठ्याक्क भर्टिकल एक्सिसले त तिम्रो यहाँनिर डिभाइड गर्छ, थाहा भइसक्यो हामीलाई, यता पनि हाफ डिभाइड गर्छ, यता पनि हाफ डिभाइड गर्छ। यो चाहिँ सेमी सर्कलकै सेन्टर है। यो सेमी सर्कलको खासमा यो कम्प्लिट सर्कल भएको भए यता हुन्थ्यो, कम्प्लिट सर्कल यति हुन्थ्यो, यो चाहिँ सेन्टरै हो। अब त्यस पछाडि चाहिँ यहाँदेखि माथि पर्छ क्या, यहाँदेखि माथि पर्छ, कति माथि पर्छ, 4r by 3 pi भन्ने डिस्टेन्समा माथि पर्छ, 4r by 3 pi। तर चाहिँ यही ठाउँमा पर्छ है, भनेको चाहिँ यो ठाउँबाट लियो भने आर हुने भयो, तर चाहिँ यही ठाउँमा पर्छ, कहाँनिर पर्दो रहेछ त भनेको यो बेसदेखि 4r by 3 pi हाइटमा पर्दो रहेछ है, बेसदेखि 4r by 3 pi हाइटमा। क्वार्टर सर्कल भयो भने पनि सेम हुन्छ है, क्वार्टर सर्कल भयो भने पनि यही जुन जहाँनिर हाम्रो राइट एङ्गल बनाएको छ त्यो ठाउँदेखि बोथ साइडतिर 4r by 3 pi, 4r by 3 pi both साइडतिर 4r by 3 pi हुन्छ। र माथितिर पनि के हुन्छ, 4r by 3 pi हुन्छ। यो पनि के हुन्छ? 4r by 3 pi हुन्छ। अब हामी चाहिँ क्वार्टर सर्कल होइन, यो सेमी सर्कल हो। सेमी सर्कल हो भने 4r by 3 pi हुन्छ। अब सेमी सर्कलको एरियाको लागि त के समस्या भएन, पाई आर स्क्वायर बाई 2 गर्दै हुन्छ। पहिला एरिया निकाल त, अनि म बुझाउँला। ल निकाल त एरिया के हुन्छ? पाई इन्टु are भनेको चाहिँ तिम्रो चाहिँ आर रेडियस कति छ यसको? रेडियस चाहिँ तिम्रो 60 छ, 60 square pi r square. Complete सर्कलको चाहिँ पाई आर स्क्वायर हो, सेमी सर्कलको पाई आर स्क्वायर बाई 2 हो एरिया।
11।
5654.8, 565.8 यति आयो के भन है।
86।
अब यसमा चाहिँ ल अब चाहिँ एक्स बार र वाइ बार हेरौँ है। अब चाहिँ एक्स बार र वाइ बार के हेरौँ भने म तिमीलाई देखाउँछु 4 हो सेमी सर्कल। ठ्याक्क कहाँ पर्छ भने मैले सी
60।
एक्समा त जेरो होला नि सर, एक्स बारमा त।
एक्स बारमा त जेरो होला भाइ। एक्स बारमा
एक्स बार 0 भयो, वाइ बार
एक्स बार पनि जेरो कसरी होला, म मिलाउँछु।
एक्स बार पनि जेरो हुँदैन होला सर।
एक्स बार जेरो म तिमीलाई पहिला ठाउँ देखाउँछु कि पहिला ठाउँ यसरी चित्र बनाएपछि त्यसको ठाउँ हेर कि पहिला कहाँनिर पर्छ भन्ने। हामीले यो बेसबाट हेरेको भएर पो अघि यो क्वेसन मैले तिमीलाई चाहिँ पपुलर सेप भएर दिएको क्वेसनमा चाहिँ ओरिजिन यो पोइन्ट छ, यो छ ओरिजिन, यो पोइन्टबाट ओरिजिन भएर पो एक्स बार जेरो भयो त। यहाँ ओरिजिन हुँदा पनि एक्स बार जेरो हुन्छ त। पहिला कहाँ पर्छ निकाल। त्यसै यो भनेको यो बेस हो, बेसदेखि कति, बेसदेखि कहाँ पर्छ भनेको बेसदेखि माथि चाहिँ 4r by 3 पाईमा पर्छ भनेको, बेसदेखि माथि 4r by 3 पाईमा पर्छ भनेपछि यो हाम्रो यहाँनिर पर्छ यसको सेन्ट्रोइड। यो चित्र बनाऊ है कतै हो, यहाँनिर चाहिँ यहाँनिर पर्छ भनेपछि यो ठाउँदेखि चाहिँ हाइट कति हो हेर त, यो ठाउँदेखि चाहिँ हाइट चाहिँ तिम्रो 4r by 3 pi हो, 4r by 3 pi हो।
96.97।
आरको भ्यालु 60 भयो होइन, 4r by 3 pi भयो। अब तिम्रो चाहिँ यो सेन्ट्रोइडकै माथि एक्ज्याक्टली माथि पर्छ भनेपछि अब यसको चाहिँ एक्स, पहिला एक्सको भ्यालु भन्नु त कति हुन्छ मलाई एक्सको भ्यालु भन्न सक्छौ? एक्सको भ्यालु
96.97।
60 हुन्छ सर।
एक्सको भ्यालु 96 रे भाइ,
96.9
हजुर
96.97 आएको छ।
96.97 त तिम्रो यो वाइ बार आयो होला। पहिला एक्स बार भन्नु त कति हुन्छ?
60।
X bar 60।
हो एक्स बार तिम्रो यही लाइनमा परिरहेको छ भने चाहिँ 60 नै हुने भयो, यही हो नि त एक्स बार त। ठ्याक्क तिमीले चित्र बनाऊ कि गाह्रो छ भने चाहिँ चित्र बनाऊ होइन, एक दुईवटा क्वेसन प्र्याक्टिस गऱ्यो भने त तिमीले एकदम ठ्याक्क हेरेर थाहा पाउँछौ, नत्र चित्र बनाऊ। चित्र बनाएपछि चाहिँ एक्स बार भनेको त यही लाइनमै छ भनेको चाहिँ यो सेन्टरकै लाइनमा पर्छ, सेन्टरकै लाइनमा पर्छ भनेपछि एक्स बार भनेको भ्यालुमा चाहिँ के समस्या भनेको 60 नै हो, हाफ नै हो, यसको यही सेन्टरमै पर्छ, 60 नै हो। वाइ बार भनेको 80 प्लस 4r by 3 pi हुने भयो हो किन, यहाँदेखि जानु पऱ्यो नि त हामी, यो ओरिजिनदेखि जानु पऱ्यो, 80 प्लस 4r by 3 pi जानु पऱ्यो। 80 प्लस 4r by 3 pi भनेको कति हुन्छ निकाल त,
96.97।
4r भनेको चाहिँ 60 छ है, 4r by 3 pi, pi भनेको चाहिँ 22/7 हो, कोही क्यालकुलेटरमा पाई हान्नु त्यसको भ्यालु दिन्छ है।
96.97 sir.
ल यसको भ्यालु चाहिँ 96.97 कति भनिरहेको थिएँ।
सर 105 आयो त मेरो त।
ल हो 105 आएछ मेरो पनि। हेर त 80 प्लस 4r by 3 pi छ हेर त भाइ, 80 प्लस 4r by 3 pi छ, 105.4 आउँछ हेर त, फेरि गरेर त 105.46 आउँछ यो,
105.
यस सर, यही आउँछ।
105.4।
105.46 आउँछ है।
सर यो एक्स बार फेरि 60 कसरी भन्नुहोस् त।
Sir.
भाइले यार एउटा एउटा तिमीले कन्सेप्टै नबुझेस् ला, के तिम्रो भाइ त्यो सिआर भाइ भने तिमी पो है, मैले यसलाई कहाँ राखेको छु बिग्रिन्छ फेरि। हेर है, तिम्रो पहिला चाहिँ सेमी सर्कलको सेन्ट्रोइड मैले तिमीलाई भनेको सेमी सर्कलको सेन्ट्रोइड चाहिँ यहाँनिर पर्छ भन्ने कुरा भनेको चाहिँ बुझ्यो कि बुझेन हेर त। यो सेमी सर्कल हो, यो चाहिँ सरी यो चाहिँ सेमी सर्कल हो भने तिमीलाई चाहिँ मैले भिडियो हेर्नु भनेको नि हेऱ्यो कि हेर्नु खै, ओहो भनेको यो सेमी सर्कल हो भने यो हामी सेन्टरदेखि चाहिँ माथि चाहिँ 4r by 3 पाईमा चाहिँ तिम्रो सेन्ट्रोइड पर्छ। हामीलाई 4r by 3 पाईमा सेन्ट्रोइड पर्छ भने थाहा छ, तर पर्न चाहिँ कहाँ पर्छ तिम्रो चाहिँ यही सेन्टरदेखि नै माथि पर्छ कि हाम्रो पहिला सर्कलको सेन्टर जहाँ हुन्थ्यो त्यो पोइन्टदेखि नै जस्ट माथि पर्छ। यहाँनिर चाहिँ तिम्रो 4r by 3 पाईमा चाहिँ तिम्रो सेन्ट्रोइड पर्छ। यहाँनिर पर्छ भने यो फिगरमा हेर, यो पोइन्टदेखि चाहिँ माथि 4r by 3 पाईमा पर्छ, कहाँनिर पर्छ? सेन्टरभन्दा माथि नै पर्छ। यो सेन्टरभन्दा माथि नै पर्छ कि सेन्टरकै लाइनमा छ भने एक्स एक्सिसको यो कोअर्डिनेटको भ्यालु, यो पोइन्टको भ्यालु त यहाँदेखि त 80 नै के 60 नै होला नि। हेर त, टोटलमा चाहिँ रेडियस चाहिँ टोटलमा डायमिटर चाहिँ 120 छ, 120 छ भने चाहिँ के छ 120 डिभाइड बाई 2 भनेको 60 हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स त यहाँदेखि कन्जा भयो फेरि 4 भयो क्या, र यहाँदेखि यहाँसम्मको एक्स कोअर्डिनेटको डिस्टेन्स त तिम्रो 60 नै हो।
Why coordinate पो बल्ल यति माथि जानु पऱ्यो त, वाइको लागि माथि जानु पऱ्यो, एक्सको लागि चाहिँ 60 जानु पऱ्यो। ठिक छ कि छैन अझै भन त? छैन?
यस सर, बुझ्यो सर, बुझ्यो।
ल बुझ्यो। भनेपछि मैले चाहिँ खासमा तिमीलाई चाहिँ यो सेन्ट्रोइडको क्वेसन गराउनु चाहिँ यति नै हो, यसपछि मैले लगभग गराउँदिनँ क्या, त्यो भएर चाहिँ ल नबुझेको भए चाहिँ बुझ्नु पऱ्यो। यो एआई र वाइआई र यो दुइटै चिज निकालेर त कति आउँछ?
339292.02 sir. 3
339292.2 आएछ मेरो चाहिँ। अर्को वाइबार चाहिँ 596362.59 आएको रहेछ। र अब यति निकालिसकेपछि चाहिँ हाम्रो काम सकियो। यति निकालेपछि हाम्रो के गर्ने भने यस्तो गर्ने। अब हेर त, अब सबै जोड्नु पऱ्यो, सबै के के जोड्नु पऱ्यो र जोड के के जोड्नु पऱ्यो।
summation.
यो समेसन अफ एआई एक्सआई कति हुन्छ, यो सबै जोड, यो के अरे कोलुमको सबै चिज जोड, यहाँ लेखा त कति हुन्छ। अनि यो कोलुमको नि एआई वाइआई कति हुन्छ जोडेर चाहिँ अब यहाँ लेखौँ समेसन अफ एआई वाइआई। अब यहीँ लेख्दै पनि राम्रो हो त खासमा, खै र त्यो पनि टेबलमै लेखिदिउँ न, त टेबलमा लेख्दै अझै राम्रो भयो। अब जहाँ लेख्ने हुन्छ हुन्छ कि समस्या भएन होइन, टेबलमा लेख्दै अझै राम्रो भयो। भनेको यहाँ चाहिँ समेसन अफ एरिया कति आयो त यहाँ लेखौँ, समेसन अफ एआई एक्सआई कति आयो त यहाँ लेखौँ, समेसन अफ एआई वाइआई कति आयो त यहाँ लेखौँ। ल भनको त्यहाँ निकाल है। अनि त्यो निकालेर एक्स बार वाइ बार पनि निकालिदियो ल, त्यो भ्यालु पनि भन, एक्स बार वाइ बार पनि निकालिदियो ल।
Sir x bar y bar पनि समेसन गर्ने हो।
एक्स बार वाइ बारको यिनीहरू समेसन गर्नु पर्दैन। फर्मुलामा हाम्रो के छ, फर्मुला भनेको त तिम्रो यस्तो हो नि त। फर्मुला भनेको चाहिँ एक्स बार भनेको summation XI AI by summation of AIA हो, त्यतिको लागि चाहिँ यो निकालेको। अनि वाइ बारको लागि निकालेको, यो दुइटा चिज त गर्नु पर्दैन, यो पर्दैन, यो जोड्नु पर्दैन।
हस् सर। आयो सर।
आयो
हजुर।
कति आयो एन्सरमा? एक्स बार र वाइ बारको एन्सर भन्नु तपाईँलाई कति आउँछ निकाल त।
एक्स बारको मैले त समेसन मात्रै गरेको छु सर।
अँ
एक्स बार त
ल ल ल, समेसनै भन, समेसन ए कति आयो?
13 8 2 8 8.327
13 8 2 8। अँ यति नै हो, त्यति नै हो। यो चाहिँ कति आयो?
7 5 7 6 9 9 point
point 8 आयो होइन। ल ठिक छ। ल अर्को यो 505 5062 हो कि 52 हो?
5 0 6 2 आयो सर।
हो अँ
5062 39 .07 आयो।
हो, पोइन्ट कति छ लेख है। यो 39सम्म चाहिँ यति थियो, कति छ निकाल। अब यो डिभाइड बाई यो गरेपछि तिम्रो सेन्ट्रोइड आउँछ, अर्को डिभाइड बाई अर्को गरेपछि यो लेखिदिउँ मैले यहाँनिर यसरी। भनेको चाहिँ एक्स बार भनेको के हो? देयरफोर एक्स बार भनेको summation of XI AI divided by लेख बाई समेसन अफ ए भनेर लेख। यो भनेको चाहिँ 757699.8 divided by 13828.33 हुनुभयो। यसको भ्यालु निकाल र वाइ बारको भ्यालु चाहिँ YIAI divided by summation of A हुने भयो। भनेको चाहिँ 506239.4 divided by 13828.33 हुनुभयो। यसको भ्यालु पनि निकाल है।
सर एक्स बार चाहिँ 54.79 आयो सर।
हो, त्यति नै आउँछ।
अनि वाइ बार चाहिँ 36.61 आयो sir.
First moment of area about X and Y axis, first moment of area about X and Y axis भन्ने पनि भनेर भनेको छ है। यो चाहिँ सेन्टर भयो। फर्स्ट मोमेन्ट एरिया त first moment of area about Y axis, first moment of area about Y axis भनेको चाहिँ हाम्रो चाहिँ समेसन अफ why axis भनेपछि एआई एक्सआई हो। यो भनेको चाहिँ के कति रहेछ?
57699.8 unit चाहिँ मिलिमिटरको क्युब हुन्छ। मिलिमिटर स्क्वायर हुने भयो, एक्स भनेको मिलिमिटर भयो। अर्को चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया, अस्ति हिजो मैले भनेको थिएँ फर्मुला चाहिँ तिम्रो यति हुन्छ। First moment of area about x axis, x axis भनेको चाहिँ समेसन अफ एआई वाइआई भनेको चाहिँ 506239.4 मिलिमिटर क्युब है त। यस्तो छ। ल अब यति भएपछि मैले तिमीलाई चाहिँ इन्टिग्रेसनको मेथड पनि अझ हामीसँग टाइम छ।